त्यही हो भाइ है, फर्स्ट क्याच।
आइच दामी ठाउँमा गयो।
सही सही सही।
कस्तो रातो हो यार।
ए लोकल परेछ है, नाइस नाइस। ल तपाईँहरूको बोनी सर्टै सर्ट।
लभली सर्ट है।
ल सही हो सुमित भाइ। ए
पानी त ल पानीभित्र ल बाहिर आयो यार।
ल
ल ठिक छ ठिक।
म होइन विकास दाइ। ल
27 this channel है केटा, 27 this channel.
ल
Welcome back सबैजनालाई once again. Welcome to Suman Vlogs. Today new content, new day, new fishing day.
ल आज चाहिँ हामी होइन कहाँ रे सुमित भाइ?
Begnas again फेरि पनि अस्तिको पालि चित्त बुझेन, यो पालि चित्त बुझाउन आएको फेरि।
फ्लप दुईचोटि आइसक्यो, दुईचोटि पनि फ्लप खाइसक्यो होइन।
फ्लप खाइसक्यो, आजको पालि चाहिँ धमाका हानिन्छ।
धमाका हान्ने नि होइन।
भवाल
अनि आज सधैँ जस्तो होइन हाम्रो दाइ पनि
हो।
अनि हिरो गुरु अनि भाइ
हाम्रो हिरो गुरु गुरु
हजुर।
आज त है, आज चाहिँ जेस मलाई निराश नबनाऊ रे क्या अझै। अनि एउटा रे के भाइ होइन, यस्तो कमेन्ट हान्छ तर मैले माछा कहिले लान्छु रे यार, माछा अरूले मारेको माछा लास खास यहाँ भन्ने कमेन्ट हान्छ यार।
यस्तो हो भने त अब उनीहरूले मार्न सक्दैन होइन। अब हामीमा ग्रुपिङ मिल्छ नि त, मिलेको मान्छेले त अब जो लए पनि केही फरक पर्दैन नि त होइन।
त्यही त अब त्यही हो। तर मैले चाहिँ खासै त्यसरी त लैजान्न, भाइहरूले आफै कहिलेकाहीँ धेरै पर्दाखेरि दिन्छ, मैले त्यसरी लान्दा। मैले चाहिँ खास कन्टेन्टको लागि हजुरहरूलाई इन्ट्रेस्टिङ गराउनको लागि हो होइन, तर त्यसरी दिनु होला, त्यो कमेन्टमा चाहिँ त्यसरी नभनिदिनु होला होइन, होइन भाइ?
होइन होइन होइन, कमेन्टमा पुरै एकजनाले मात्रै भर्न पुगेन क्या, अलि धेरै चाहियो क्या, मोर अलिक धेरै, the more haters, जति धेरै हेटर्स भयो त्यति फाइदा हो क्या आफूलाई। के भयो त, भ्युज आउँछ आफूलाई बालै फरेर होइन।
ल ल ठिक छ। अहिले चाहिँ म अहिले बिच बाटोबाट सुरु गरेको आज चाहिँ, किन भन्दाखेरि पहिला पहिला त्यही आइराखेको बाटो देखाइरहेको थिएँ, अब डाइरेक्ट अब लोकेसनतिर गएपछि भेट्नुपर्छ है त। ल ल अहिले चाहिँ हामी डाइरेक्ट यो बेगनास आइसक्यो, के अरे भाइहरू चाहिँ अगाडि गइसक्यो माछा पार्ने भनेर। अब भाइहरूलाई यसो ब्रेकफास्ट त बनाउनु पऱ्यो नि त, त्यही भएर हामीले ब्रेकफास्ट भनेर अब खाजाहरू लिँदाखेरि ढिलो भयो।
टन्न भएर नि त हाम्रो टुरिस्टहरू नि देखाइदिउँ
ल यहाँ टुरिस्टहरू होइन त, त्यहाँ भाइहरू गइसक्यो नि त होइन त।
हाम्रो स्पोर्ट्स त्यहाँ हो।
ल आज कतिको माछा पर्छ है त।
आशा छ है आज चाहिँ अलिकति आशा चाहिँ छ के अरे होइन, हेरौँ।
आज चाहिँ छ, हेरौँ कतिको पर्छ होइन त। ल त्यो भाइहरूको भएको लोकेसनमा गएपछि भेटौँ है। ल आउँदा आउँदै भाइले पारिसकेको रहेछ क्या यहाँ। फस्क्या छु भाइ, ल निकाल है।
आउँदा
जस्तै
60.5
सर्टै सर्ट सुमित भाइ।
होइन त, यस्तै हो क्या, नर्मल खेला खेला निकाल्नुपर्छ कि। ठुलो हो र
खासै ठुलो त छैन कि खै, ठुलै सोचौँ न यार, पानी मुनि हुन्छ नि त होइन, बाहिर आएपछि रियल साइज त देखिहालिन्छ नि।
यो रड त डेन्जर मजबुत रहेछ है।
सिकिसकेको कुरा यार, यो त त्यत्रो के अन्त सन्जय त्यो झोला बाहिर यसो निकाल्नु
भाइले खेलाउँदै ल ट्याक्कै यहाँ लोकेसनमा नै आयो। ट्याक्कै आउँदा आउँदा चाहिँ भाइले चाहिँ ट्याक्कै पारिरह खेलाउँदै माछा चाहिँ होइन ह्यान्ड्रेडमा। सुमित भाइ सडै सड आज चाहिँ आउने बित्तिकै पारे के अरे, आज चाहिँ इज्जत जोगाउला जस्तो छ है भाइले है।
60.5। ओ साइजकै आइज एकदम सानो छ यार, साइजकै आइज।
निकाल्यो नि साइज के होला।
ओ हेर्ने सन्देश है, ओपी साइज, ओपी साइज।
OP OP
मसँग छ त्यो राख्ने ठुलो झिकौँ।
मसँग छ त मेरो ब्यागमा निकाल्नु अगाडिपट्टि कस्तो रातो यार।
त्यही हो भाइ है।
आइच
First catch, lovely lovely size.
lovely है। आज के होला जस्तो छ त।
केही होला जस्तो छ आज। ल ल ठिक छ ल।
कुन रहेछ फेरि रातो उसमा अगाडिपट्टि यता हेर्नु न, अगाडिपट्टि सानो
ल हाम्रो फर्स्ट क्याच पनि हुन सफल भयो आउँदा आउँदै। ल अब कतिको बार चाहिँ यता हाम्रो के अरे सन्देश भाइ ठ्याक्कै रेडी हुँदै रहेछ।
जालीमा हेर्नु।
ल सुमित भाइ कङ्ग्रेट्स है। ल है आजको फर्स्ट क्याच गर्न सफल भयो तिमी होइन।
आइच
ल
वाल त परेन नि। ए साइजकै रहेछ त यार।
साइज के आएछ कि। ल अब चाहिँ ल अब हामी एकछिन खेल्दै खाजा खाँदै खाजा खाँदै भरेको बेलामा म देखाउने छु।
व्यस्त व्यस्त हुन्छ भन न।
ल आजको दिनभरि कस्तो हुन्छ है तपाईँहरू हेरेर साथ दिनुहोस् है भिडियो चाहिँ। ल स्किप नगरी हेरिदिनुहोस्।
परे तान्ने हो म चाहिँ।
तिम्रो मेरो एउटा तिम्रो हुन्छ एउटा मेरो हुन्छ नि त।
के अरे आज होइन, आज फेरि यता फिसरम्यान तात्तिखेर अड्छ दुइटा बोकेर आयो कि दुइटा दुइटा।
तातिनु परेन, नताती हुन्छ त भाइ यार।
त्यो नि हो त्यो।
माछा मार्ने भन्ने माछा मार्ने त्यसै हुन्छ। माछा मार्नु त
धागो छोड्यो नि त।
ठिक छ ल।
दुई दुईवटा रड लिएर आएको छु। अब
आज चाहिँ यता केही होला जस्तो छ है।
अस्ति रड भन्थ्यो नि त केटाहरूले, अस्ति रड चाहियो भन्छ।
के भनेको सुमित भाइ? गिटार यो ल यहाँ बाहिर खेल्दैछ ल।
अर्को दिनु अर्को लामो दिनु त।
झ्याप झ्याप निकाल्नु पऱ्यो। कुन चाहिँ लामो?
सेतो हो त्यो मुनि अँ त्यही दिनु।
यो यो ल यहाँ ठिक छ ल। झ्याप झ्याप है। के खानु लाग्यो तिमीले? ए खानु लाग्यो दिइरहेको। समोसा हान्दै हो। ठिक छ ल, म नि हान्नु पऱ्यो एउटा
पातलो धागो पातलो हो।
पकौडा हान्नु पर्ला जस्तो।
उ त माथिको निकालिदिनु त।
धागो तान्नु होइन, त्यो हालिदिनु धागोलाई। होइन त्यसरी होइन,
ल समोसा हान न, आज हिरो होला जस्तो है सुमित भाइ हाम्रो। लौ भाइ ल दिइसक्यो।
अहिले एकछिन।
ए पहिला उस गर्ने भनेपछि मै खाइदिन्छु ल। त्यहीँ है खाऊ है। मिठो रहेछ तर समोसा चाहिँ होइन दाइ, मिठो रहेछ नि।
अलिक मसलेदार बढी रहेछ, चटनी चाहिँदैन।
अँ चटनी चाहिँदैन, चटनी बेकार ल्याएको। ल म माछा पारेको चाहिँ भिडियो खिच्छु है। पारे पाऱ्यो, अर्को नि पार्यो। त्यही हो सुमित भाइ
कहाँ सानो खाँदा ठुलो खाने
ठुलै हो, यहाँबाट हेर्दा पनि सानो देखेको।
त्यो अघि उफ्रेकै त्यही होला।
अनि सक्छ त अब,
के रे भाइ
सक्छ त अब।
सक्दैन नि फेरि होइन भाइ? सेकेन्ड क्याच नै भएको अवस्था छ है। Size size
दामी खाएको कस्तो रातो छ यार।
size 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 Sumit भाइ। के यार हिरो हो क्या आजको यार? सेकेन्ड क्याच नै यार।
झन् ठुलो रहेछ,
झन् ठुलो रहेछ कि हेर्नु। त्यही सुमित भाइ यार,
कच्ची रहेछ त्यो।
जाम भनेको बस्न मन लाग्यो यार।
त्यही भएर कि उता हानेको कि
यो त झन् ठुलो रहेछ, हिजोको जत्रो क्या यो त अलिक सानो रहेछ।
होइन
दुइटा क्याच भयो, 1 किलो त पुगिसक्यो क्या दाइ?
आधी किलो पुग्यो।
आधा किलो पुगिसक्यो ल है चन्दा है, अब दुईवटा पार्नु पऱ्यो तपाईँलाई, त्यसपछि हाम्रो टर्न होइन सुनिल भाइ?
है ल है।
किन कति पर्छ कति पर्छ नि,
हो ल
लोकेसनमा होइन 10 दिनु
त्यही चन्दा यार हो,
थाहा हुन थालिसक्यो कि के गर्नु पर्दैन के गर्छ
यत्रो हिँड्छ अनि थाहा हुनु पऱ्यो नि। ल यहाँ चाहिँ यति मात्रै पऱ्यो भन्नाले अलिक घाम भयो क्या हामीलाई नि सुमित भाइ।
लास्टै काम भयो क्या।
पर्न चाहिँ स्योर पर्थ्यो होला क्या,
औडा भयो कि
त्यही भएर अर्को लोकेसनतिर जानु लाग्यो। अब त्यतैतिर गएपछि भेट्नुपर्छ है। ल भिडियो चाहिँ स्किप नगरेर हेर्नु, आजको दिनमा चाहिँ माछा मिठो पर्नेवाला छ। के के हो सुमित भाइ?
It's lovely हो नि।
लभली हो साइज साइज ल ठिक छ। ल भिडियो चाहिँ स्किप नगरी हेरिदिनुहोस् है। के कस्तो लाग्छ प्रतिक्रिया पनि दिँदै गर्नुहोस् कमेन्टमा। ल जाने भनेको त उहाँ जङ्गलमा हो के अरे होइन, फेरि यसो माछा खेलेको देखेर भाइहरूले एकछिन ट्राई हानौँ भनेको अरे, पर्छ कि भनेर। ल पऱ्यो भने भिडियो आउँछ है, परेन एउटा नि जानै पऱ्यो उतै जङ्गल साइडमा। जाँदा माछै नपऱ्यो नि, अलिकति गर्मी त खानु पर्दैन यहाँ त बरै भयो कि गर्मी। दुइटा माछा बोक्यो चल्यो होइन। ल चान्दा अगाडि हुनुहुन्छ, केटाहरू आउँदैछ पछाडि पछाडि। ल भिडियो चाहिँ कन्टिन्यू नै छ है त। आइयो अलि शीतलमा होइन, गन्तव्यमा नि आइयो। ल ठिक छ ल।
आकाङ्क्षा भाइ कसो निस्किन्छ
ल यहाँ कत्रो पर्छ है माछा। ए गर्मी नै अति भयो क्या।
आउनु पऱ्यो निकाल्न
कसलाई सन्देश भाइलाई यहाँ चाहिँ निकाल्नु पऱ्यो है सन्देशमा, अस्ति फुस्केको माछाहरू फिट्टी फिट्टै। ओके ढुक्क।
ल के कुरा गरेको, के कुरा गरेको?
किन कस्तो कुरा गरेर?
अस्ति परेको भन्दा बाउ आउँछ आज।
हो ल यता नि दह्रो तात्यो है आज त है। ल ठिक छ ल आज।
साथमा को सोधेला साथमा को सोधेला
सुमित भाइले दिन्छ पाएसम्म त दिन्छ नि। ल हेरौँ माछा कतिको निकाल्छ केटाहरूले। ल यहाँ
माछा लियो मेरो पनि ताने
छ क्या माछा?
हो
माछा लियो क्या त्यो दाइको मेरो माछा पनि तानेको हो।
ए हो र,
म भनिरहेको छु म चाहिँ फुस्किन्छ सोध्दैन।
म त
साइजको क्या दाइ?
छर्के परेर हो तानेको
सब धागो तान्दैछ दाइको। साइज साइज ल ए पुरै धागो तान्दैछ दाइ।
लोकल परेको
ए लोकल परेछ है। Nice nice.
कस्तो डल्लो हो यार यहाँ त।
कहाँ छिरो घन्टीमा
देखायो भने त यता उचालेर यता दाइ
निस्क्यो मेरो त।
यसरी यसको भन्नुभयो दाइले।
कता निस्किने
त्यो पानी खाने
यहाँ दियो कि म ल्याउँछु।
दाइ देखाउनु यताबाट उचालेर, यस्तरी उचाल्नु न हातमा।
फर्स्ट हो तपाईँको?
ए बोनी हो दाइको नि, ल दाइको नि यहाँ बोनी भयो है। बधाई छ ल दाइ है। कतिखेर आउनुभएको दाइ चाहिँ?
भर्खरै
भर्खरै हो। ल दाइ ल। यता हाम्रो दाइले चाहिँ ट्याक्क लोकल पार्नुभयो है होइन। के हो सुमित भाइ तिम्रो पारा?
त्यस्तो पारा मेरो काम दाम छैन, जिन्दगी सुन्नु भएन।
दाइले यत्रो दाइको पनि धेरै अल्झाएर बिगारिदिए है।
सब बिगारिदियो।
ल ठिक छ ल। सेकेन्ड क्याच दाइको नि,
कसले तान्ने एउटा नै
सेकेन्ड क्याच, सेकेन्ड क्याच दाइ फेरि नि लोकल भरे क्या, स्मल साइज
दाइले टाढै हानेको थियो।
ठिक्क रहेछ।
दानामा त
ल सरी
दानामा स्याम्पू बेसार मात्रै
सही हो दाइ,
के आयो चलन पनि आयो स्याम्पू पिसाब।
सेकेन्ड क्याच
कमल पनि स्याम्पूमै आयो, त्यो स्याम्पू हालेकोमै परेको।
है। एकचोटि उचालौँ न दाइ। आमामा
तान्दै फाल्दै गर्नु।
सही हो,
ल मासु दाइको त मिठो पुग्छ।
Lovely lovely
त्यो खालको आयो के हो
लभली
एडिटरले हेर्नु पऱ्यो नि त भाइ।
डरलै डरलै
ब्लर हो।
दाइ यार, फिफ्टी फिफ्टी यार, मिठो मिठो।
सानो
आउने होइन, ए लाखनु होइन, त्यति गर्दै आउनु लाग्छ भने त त्यही उता मुन्तिर हो। अस्ति पकाएको के अस्ति पकाएर आउँदैन।
सानो स्मल साइज त्यही हो दाइ,
ल आउनु भएपछि लिएर आउनु है।
मिठो।
धुप्पा अनि दाना अनि स्याम्पू लिएर आउने, डेन्जर पऱ्यो यार दाना स्याम्पूमा यार।
दुइटै स्याम्पू।
हजुर आउनु पऱ्यो दानामा ल्याउमा हाल्यो, ल्याउनु पऱ्यो दाना पऱ्यो।
Once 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 दाइ चाहिँ पहिले आएर बसिसक्नु भयो रहेछ कि यहाँ फेरि होइन, चिनजानकै दाइ हो।
प्लस भएको हो र
क्रस परेको
हो र
क्रस भए त यहाँ नपर्ने
स्मल साइज रहेछ,
क्रस परेको
लभली लभली
साइज साइज
कस्तो मिठो हानिदिएको भन्ने थियो दाइको यार।
आउँछ
तिनटै निकालिदिनु दाइ त्यसमा। ए यता है हाम्रो भाइले पनि पारे है।
लभली लभली
लभले लभले लभले
भन्न मिल्छ ल।
फुत्कायो है, सट फुत्काइदिइरहेको यार बिचरा भाइ यार।
खै के भनौँ दाइ, म त के नभन्ने।
हो नन फुत्किन्छ है बिचरा यार। साइज के थियो होला तर, के भन्दा फुत्केसी त भन्ने होला नि होइन
ठुलो हो नि क्या, 2-3 किलोको हो नि।
हो। राम्रो कुराको सङ्केत हुन पनि सक्छ क्या भाइ, निराश नहौ न तिमी होइन।
5 किलोको सर पऱ्यो भने के गर्ने अहिले,
त्यो नि हो।
कालो छ भने मोर आउँछ भने
को जिम्मेवार हुन्छ अहिले?
बिचरा भाइले पारेको थियो के अरे, अब फुत्कायो त एउटा भाइले। ठिक छ, राम्रो कुराको सङ्केत हुन पनि सक्छ, पर्न पनि सक्छ अहिले एकछिनमा, टाइम छ नि त होइन भाइ। ल ठिक छ।
मुख नखाएर मुख नखाएर
आयो वहाँबाट आयो।
तिलपिया तिलपे तिलपे भाइको नि बोनी भयो, बोनी भयो। चल ठिकै छ ल, यता यता फर्क्यो बोनी सर्टै सर्ट ल ठिक छ ल।
लभली सर्ट है,
लभली लभली मन
ल
कस्तो काँडै नउन्नेको के दाइ हेर्नु न, म चाहिँ यस्तो टुप्पोमा बसिरहेको कि।
है हो ए अँ नि है, राम्रोसँग नउन्ने रहेछ।
ए खोल्नु अघिकै त होइन त्यो, अघि त ठुलो थियो दाइ, यो त्योभन्दा ठुलो थियो दाइ।
अनि फुत्किएको फेरि पऱ्यो क्या, एकछिन त निराश बनाएको थियो कि होइन भाइ? होइन भाइ? ए तर पऱ्यो, ठिक छ।
बोनी भयो अब केही चाहिँ हुन्छ कि।
अँ ठिक छ ल। पऱ्यो रहेछ त, पऱ्यो।
मुनि आएको
ए साइडमा उन्नेर आइज यार।
यहाँ नै
कत्रो पऱ्यो ठिक हो। दाइ पो आज टप होला जस्तो छ।
टप अहिलेसम्म भइरहेछ। 5 हो हाम्रो, 4 हो, एउटा फुत्किएको।
ए सरी, हामी चाहिँ ट्याक्क खाजा बोकेर अनि भाइ अगाडि छ खाजा लिएर ट्याक्क आउँदा आउँदै हाम्रो विकास दाई इन्ट्री भयो। Welcome छ विकास दाई।
यो करेन यो बेगनासतालको भ्यू है केटा, बेगनासतालको भ्यू
After long time, after long time पछि विकास दाई मेरो भ्लगमा होइन विकास दाई? ल 21 उताखेरि हाम्रो के भन्छ सुदीप दाई फेरि लजाएर हो कि, फेरि लास्ट लजाएर केटी लजाउनु होला कि त यतिको त यार है।
सक्काइस this channel है केटा, सक्काइस this channel. होइन फेरि बानी छैन नि त सुदीपलाई, त्यही भएर नि।
त्यो नि हो। अनि हामी चाहिँ बिहानै आएको, अब 6 बजी नै आएको नि त, अब भोक लाग्यो अनि त्यही भएर यसो केटाहरूलाई खाजा दिनु गएँ। अनि दाइहरूले नि भाइहरू आएको चाल पाउनु भयो रहेछ। यसो भाइलाई
हामी पहिला बेगनासताल आउँदाखेरि बोटले मान्छे नहुने, अनि बोटमा चढ्ने, अनि त्यहाँबाट चप्पलले खियाउने कि मान्छे आउने, अनि पुत पुत हाम फाल्ने कि खोला हाम फालेर अनि भाग्थ्यौँ कि।
हजुर दाइ, अँ दाइ पहिला है दाइ, अहिले त होइन पुरै, अहिले त होइन दाइ हिँड्ने बाटो नि पुरै खत्रै भइसक्यो कि।
त्यस्तै त्यस्तै थियो। अहिले कस्तो चेन्ज, पुरै चेन्ज। हामीले के पहिला हेर अरू अरूको बोटकै मान्छेहरू आउने है, जसको बोटमा चढ्ने अनि चप्पलले खियाएर बिचमा लाने, अनि फेरि बोटको मान्छे आएर कराउने कि
हजुर दाइ, ए
उटपटाङ्गै गर्ने यार।
सही सही।
अहिले अब अहिले सम्झाउँदाखेरि खुसी लाग्छ, रमाइलो लाग्छ होइन करेन दिनहरू।
पहिलाको दिनहरू देख्दाखेरि अहिले विकास भयो नि त होइन विकास दाइ? हाम्रो विकास दाइले विकास गरे जस्तो है पऱ्यो नि होइन।
गर्नु पऱ्यो नि पऱ्यो नि मेरो भाइ।
त्यही हो। ल ल अब ट्याक्क हामी चाहिँ जाँदैछु बाटोमा, अघि नि देखाइसकेँ बाटोहरू। ट्याक्क अहिले त्यहाँ अब केटासँग गएर खाजा खाएपछि खाजा खाने बेलामा ट्याक्क भेट्नुपर्छ है त। ल भिडियो चाहिँ हेरेर साथ दिनुहोस्, स्किप गर्नु भएन है फेरि भिडियोलाई चाहिँ। फाइनल लोकेसनमा आयो। लोकेसनमा आउँदा आउँदा यार ह्यान्डसम के अस्तिको न ह्यान्डसम मित दाइ ए
चुप
ओ खै भाइ,
यार आफ्टर लङ टाइम पछि होइन, त्यही हो मित दाइ यार।
अब मैले पार्छु नि।
नचला न घरिघरि चला चला।
ल अब खाजा चाहिँ खाइन्छ, केटाहरू ग्रुपै टन्नै भइसक्यो। अघि कुन माछा परेको खै खै यहाँ
ठुलो
उतापट्टिको होला सायद, उतापट्टिको होला।
फेरि एउटा प्लस भएर रहेछ कि म उता खाजा लिनु गएको बेलामा फेरि। सही हो सही हो।
उता राख्नु न अब छेउमा पानीमा राख
साला फुच्चे दाईहरूलाई अहिले सामान हान्छु र दाईहरूलाई त डर हान्दाखेरि त्यही विकास दाई यार धेरै पछि हिँडेर क्या उता फेरि हालत खराब बढी त फेरि विकासहरू फाट्छ नि।
त्यहाँ हान्छ अनि ढल्ने गरेर भित्र अनि
बढी भन्दा नि भुँडी भयो कि अहिले, भुँडी बढी बढी भन्दा नि भुँडी।
ल अब खाजा हान्नुपर्छ ल बुढी। ल अब के भन्छ कामदारहरूलाई खै अनुहार हेर्न 7 दिन भएको जस्तो लुकाएको म्यासले। कामदारहरू यहाँ 3जना अनि हान्दियो कतै यता यता त बोस
यो बाँच्ने भएन।
बोसलाई देखाउला सुरु हजुर
ल्याएको
खासै टेस्ट मिठो लागेन त्यही पनि अगायो नि होइन।
अगाउनु त अगायो,
दमदारहरू पार्न पऱ्यो कि अब खाजा खाएपछि त।
पर्छ बिस्तारै, पर्छ बिस्तारै।
बाघ आयो
हजुर दाइ
बाघ आयो भने भाग्ती छ र।
पाएको थिइनँ दाइ।
खानु।
ल सुमित भाइ ल है
खोइ तानिदिन्छ र अलिकति गाइस।
सोच्लै परेर
सही हो सुमित भाइ,
आ गया यार।
पहिलो
किन चल्दै चल्दैन त?
चल्यो चल्यो चल्यो।
रन खन्ने हो क्या?
एकछिन छोड्नु।
कहाँ आएर
छन्
कहाँ हाम्रो नि आज सबै फ्राई हुन्छ यहाँ। उता उसमा जाने अनि रौसी भन्ने
हस्पुट खोल्नु खुल्ला छ हस्पुट।
हाम्रो पर्दैन, हाम्रो फेरि यत्रो होइन कि ठुलो
सही हो सुमित भाइ, त्यही हो, ठिक छ ल। बेलुकासम्म त 2-3 केजी इजी होला नि होइन सुमित भाइ?
2-3 केजी।
इजी।
अब एकछिनमा मैले बारेको छु होला कि। ल ल ल ल ल ल ल ल ल
यता पऱ्यो, यता उता खिच्दै थियो भाइ।
बडी बङ्गाइदिएर क्या दिन्छ अरे। बङ्गाउने बस्ने गरी बङ्गाउँछ कि।
साइज साइज आउनै पऱ्यो नि क्यामेरामा त।
लोकल हो कि के हो?
सर हो क्या हो?
दाइले दुइटा हानिसक्यो ल त।
यता आयो हुन्छ।
लोकलै हानेछ कि
लोकलै हेर्न जानु पर्यो हो।
फुत्कियो
धागो चालिदिनु पर्दैन।
उजालेको हो, मुनिबाट गर्थ्यो, धागो मुनिबाट गयो मेरो।
आँसल भएको आँसलहरू।
लोकलले हो सिसा हो के?
ए मिठो ल
ब्याड लक यार।
ब्याड लक यार विकास त यार, यस्तो मिस भइदिइरहेको कि।
मुनिबाट दाइ, मुनिबाट मुनिबाट मुनिबाट
तर सार्नु त मिठो सार्नु क्या,
ओके फुत्कियो,
मुनिबाट तान्नु।
तान्दाखेरि त तगडै पर्ला जस्तो थियो,
मिठो परेको थियो।
यहीँ आइसक्यो खतरा लगाउनु लाग्यो।
ओके है विकास दाइ,
केजी केजी परे जस्तो थियो क्या।
अनि मेरो नि हुन्छ यस्तै
हो यता हेरेर भन्नु त मित, फिक्स 100%।
फिक्स 1 केजी।
ओके
1 केजी 1 केजी फुत्कियो।
खोइ एकछिन छोड त।
तिल्पे तिल्पे। अघि दाइले ठुलो फुट्कायो, सानो पऱ्यो नि दाइ।
त्यो पनि लैजान सक्दैन।
टाढै भएर हो कि भनेपछि त हाम्रो त अलिक टाढो लैजाला नि झिङ्गाएर झिङ्गै पर्छ।
करेनलाई भ्युज आइहाल्यो, करेनलाई भ्युज र लाइक आइहाल्यो,
अहिले नि भिडियो गरेको है सुमित भाइ, फुत्केन नि।
त्यो निकालिसकेपछि बल्लको भिडियो गरिस् त।
लाइक र भ्युज आयो नि करेन।
विकास दाइ चिलमा ए
अनि मेरो भाइले पारे है। ल ल पानीभित्रै खायो के हो के हो, मछली टर्की रानी हो।
ए यसलाई त चालले तानिदिन्छु त, ल पानीभित्र ल बाहिर आयो यार।
ल
ल ल ठिक छ ठिक छ मेरो भाइ।
बेग्दा पनि पारे है।
फर्स्ट बुनी भयो, फर्स्ट बुनी।
यहाँ हाम्रो छुट्टी राखामे
भयो नि, यता यता। अँ हुन्छ हुन्छ।
दाइको झोला नि छ त है, त्यो झोलामा हाल्दैन नि एकछिन।
यो छ
ल सुत्दै ल शीतल।
साइजको परेछ होइन बेग्दै।
यत्रो यत्रै हो कि पानी त।
अँ अरे ए
किनबाट ठुमिरहेको छ नि त।
छैन
त्यो म चाहिँ धागोमा अड्केको त्यहाँ मुनि
दाइ
यहाँ अर्कै त्यो पनि त्यो उसै भएन।
लट्नु।
यो रोड त नुगाइहाल्यो।
टुपिस म चाहिँ कस्तो लुगा नुगाइदिएको भने आएका छु त्यस्तो गरेको रहरले।
सानो मुनितिर अड्कियो के
गइदियो।
खुसियो कि
फुस्केछ है,
त्यो झड्का हान्ने नि लोदर हो क्या माया सबै।
झर्का हान्नु हुन्न कि खासै, झर्का हान्नु हुन्न कि।
लैसकेको थियो अनि झड्का हानेको भने तानेको
क्यामेरा तोडिसकेको त आयो कि आएन त।
होइन, सानो हो सानो हो।
स्मल साइज हो।
सानो भयो नि ठुलो भयो नि माछा हो नि यार।
नाच्ने त आइज।
किरिरी जान्ने हो। आइदियो राम्रो कि सानो साइज कति सानो हो।
साइज सही हो सुमित भाइ।
यस
ए के भयो भाइ?
दाइहरू आएर मलाई भ्लग बनाउनै दिएन भन्दाखेरि।
अनि अर्कोचोटिबाट बोलाउनु।
दाइ यताको नि होला।
होइन, यहीँ उस गर कि।
ए
के अरे यता।
भनिदिनु।
तिलपे। अब चाहिँ कता सुमित भाइ? Same side? चल चल लागोस्। म आफूले गरेको फोहोरहरू चाहिँ होइन रहेको छ यो बेगनासताल होइन। बेगनासतालमा चाहिँ टिकटकमा मैले देखेको थिएँ कि बेगनासतालमा अब जस्तो सहर लेख्ने साथीभाइहरूले जस यसरी फोहोर नगरिदिनु होला, आफूले गरेको फोहोर चाहिँ आफै सफा गरेर गइदिनु होला भन्नुभएको थियो। जस अब अरू अरू फोहोर पनि छ, अब जस हामीले गरेको चाहिँ होइन, हामीले जति पनि गऱ्यो यो सबै फोहोरहरू जलाइदियो। यहाँ अब अरू अरू भएको फोहोर पनि जलाउँदैछ होइन। जस हामीले चाहिँ फोहोर चाहिँ गर्दै छैन है। जस मेरो भिडियो हेरेर देख्नुभयो भने एउटा कमेन्ट चाहिँ छोडिदिनु होला है टिकटकको साथीहरूले चाहिँ, जस युट्युबमा नि हुन्छ यो चाहिँ। ल अब हामी एकछिन बिस्तारै अब यहाँ केटा रेडी हुँदैछ, दाइहरू चाहिँ बस्छ होला होइन। अनि हामी चाहिँ ड्याम साइडतिर जान लाग्यो, के हुन्छ अहिले एकछिनमा भेटौँ। तर दाइ यता हेर्नु, अब इन्डिङ जस्तै हो।
ल ल ल इन्डिङै हान्नु न त।
के छ सुमित भाइ?
यहाँ इन्डिङ हान्छ, यस्तो गयो भने अर्को इन्डिङ हान्छ है।
फास्ट फास्ट। ल है त पानी पर्ला जस्तो गऱ्यो, खास हामी चाहिँ जाने भनेको परिसक्यो, ड्याम साइड जाने भनेको माछा चाहिँ यति परिसक्यो, देख्न सक्नुहुन्छ।
पानी पर्ला जस्तो होइन, परिसक्यो पानी।
आज चाहिँ राम्रै भयो बेगनासतालमा चाहिँ। अनि जेस अब पानी परेन भने चाहिँ उहाँ गयो भने चाहिँ माछा पऱ्यो भने चाहिँ भिडियो आउँछ, परेन भने चाहिँ आजको लागि चाहिँ भिडियो यति नै होइन। सुमित भाइ उहाँ जेस उहाँ गयो भने त आउँछ नि त, उहाँ गएर
गयो भने आउँछ, गएन भने चाहिँ आजलाई यति नै।
यति नै हुन्छ होइन।
That's all for today.
अनि आज तिमीबाट सुरु भएको के अरे भिडियो, त्यही भएर तिमीबाटै इन्ड गरौँ न होइन। ल भन नि त ल के।
That's all guys. अब यति नै हो। म्याच पनि आइयो, माछा नि पऱ्यो। जोस्, it was a good day. Good day.
जेस आज धेरै ल जेस हुन्छ नि त के अरे माछामा धैर्यता चाहिन्छ भनेर होइन।
It was a good day spending time.
3 दिनपछि
Patient level चाहिँ चाहिन्छ माछा मार्ने बेलामा। जाने बित्तिकै पऱ्यो परेन भनेर फर्किन चाहिँ अलि
जेस हामी 3 दिन आयो नि त यहाँ होइन। 3 दिनसम्म जेस पर्दै परेन नि त। 3 दिनको दिन जेस राम्रै क्याच भयो नि त।
आज नि पर्छ, बेसी फुत्कियो क्या, बेसी फुत्कियो नि।
राम्रै क्याच भयो। ल आजको लागि चाहिँ भिडियो यति नै। ड्याम साइड गएर जेस पानी परेर पानीले नपरेर साथ दियो भने त्यहाँ गएर माछा पऱ्यो भने चाहिँ भिडियो आउँछ, नभए भने आजको लागि चाहिँ यति नै।
ड्याङ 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 ड्याङ। सब्सक्राइब।
नेक्स्ट विक अर्को भिडियोमा भेटौँ। ल ल बाई भनिदेऊ नि त।